क्वेसन नम्बर 21 ए मा रहेको छ, the ages in year of three students are in GP। जुन एजेसहरू छ त्यो चाहिँ ज्योमेट्रिक प्रोग्रेसनमा छ, such that the sum and the product of their ages is 21 and 64 respectively. Sum चाहिँ 21 छ र product is equal to 64 respectively. Find their ages in years. हामीले एजेस इयर्समा फाइन्ड आउट गर्नुपर्ने। जहिले पनि क्वेसन थ्री टर्म्स इन GP दिएको छ या 3 इयर्स अफ GP केही भयो भने हामीले जहिले पनि लेट गर्नुपर्छ A by R, A, AR. So solve गर्न सजिलो हुन्छ। So let's take a start question number 21 A. So here 21 A, we have to write here, let the ages of three students are, कति दिएछ यहाँ? A by R, A, AR। हामी जहिले पनि थ्री टर्म्स अफ GP भनेको A by R, A, AR हुन्छ र थ्री स्टुडेन्ट्सको एजेस पनि हामीले A by R, A, AR let गर्ने रेस्पेक्टिभली। अब यहाँनिर दुईटा केस छ, सम दिएको छ र प्रोडक्ट दिएको छ। सो फर्स्ट केसमा के भनेको छ? Sum of their ages is 21. Sum of their ages, तिनटाको edges यो छ। So we have to add here A by R plus A plus AR is equal to 21. यो इक्वेसन 1 भन्ने। त्यसपछि सेकेन्ड केस, यो फर्स्ट केस भयो। अब सेकेन्ड केसमा के भनेको छ? Product is equal to 64. Second केसमा product of their ages. So A by R into A into AR, यो तिनटै स्टुडेन्ट्सको प्रोडक्ट, एजेसको प्रोडक्ट गर्दाखेरि कति आएको छ? 64 आएको छ। यो आर र आर क्यान्सल भयो। A into A into A कति हुन्छ? A cube is equal to, यो 64लाई चाहिँ नम्बरको होल क्युब बनाउनुपर्छ। कुनै पनि नम्बर, कुन नम्बरको होल क्युब हुन्छ? यो 4को क्युब हुन्छ। 4 क्युब क्युब क्यान्सल भयो। Therefore A is equal to 4, base equal हुन्छ यो। So A is equal to 4 भयो। अब यो ए को भ्यालु गएर हामी इक्वेसन 1 मा पुट गर्दाखेरि के आउँछ? भ्यालु अफ are आउँछ। So putting the value of A in equation 1, अब 1 मा पुट गरिदिने। In the place of A we have to write down 4. So we can write here 4 by R plus 4 plus 4R is equal to 21. R A को प्लेसमा के राखेको हामीले? 4 राखेको है। अब यो 4 लाई के गर्ने? लेफ्ट राइट साइडमा ल्याउने। 21 माइनस 4 कति हुन्छ? 17। सो हामीले डाइरेक्टली 17 लेख्न सक्छौँ। यहाँ रिमेनिङ के भयो? 4 बाई are plus यहाँ 4R छ, 4R is equal to 21 minus 4. अब यो दुईटा के गर्ने? एलसिएम लिने। एलसिएम लिँदा के हुन्छ यहाँनिर? आर एलसिएम हुन्छ, 4 plus R into 4R, 4R square is equal to 17. Cross multiply गर्ने, 4 plus 4R square is equal to 17 R. त्यसपछि यो अरेन्ज गर्नुपर्छ। यो 17 आरलाई लेफ्टमा ल्याउने। So 4R square minus 17, यहाँ पोजिटिभ छ भने नेगेटिभ हुन्छ, 17 R plus 4 is equal to 0. अब यसलाई फ्याक्टराइज गर्ने र आरको भ्यालु फाइन्ड आउट गर्ने। अब हेर्न सकिन्छ, 4 इन्टु 4, फर्स्ट र लास्टको मल्टिप्लाई गर्ने 16, while multiplying 16, while adding 17, so 16 plus 1 हुन्छ। 4R square minus 16 plus 1, multiply गर्दा 16 र एड गर्दा 17 हुने नम्बर 16 र 1 हो। So 16 plus 1, R plus 4 is equal to 0. Open the bracket, 4R square minus 16R minus plus minus 1 into R, R plus 4 is equal to 0. यो दुईटा टर्मबाट 4R common लिने, रिमेनिङ आर माइनस 4। यो दुईटा टर्मबाट केही कमन छैन भने 1 कमन लिनुपर्छ। यहाँ नेगेटिभ छ भने नेगेटिभ लिने। अब माइनस कमन लिँदाखेरि साइन चेन्ज गर्नुपर्छ। सो प्लस छ भने माइनस लेख्ने, माइनस छ भने प्लस लेख्ने। So we have to write minus 4 is equal to 0. 4R minus 1 र r minus 4 is equal to 0. So either or, value of r we have to find out. So either 4r minus 1 is equal to 0, r is equal to 1 by 4 हुन्छ। 1 यता गयो, डिभाइड बाई 4 गरिदिने। त्यसपछि or r minus 4 is equal to 0, r is equal to 4. So दुईटा भ्यालु अफ r आएको छ यहाँनिर, 4 एन्ड 1 बाई 4. अब त्यसको एजेसहरू कति छ? Now we have to find out their ages. अब दुईटा भ्यालु अफ r आएको छ र एउटा भ्यालु अफ a को आएको छ है। So when a is equal to 4 and r is equal to 1 by 4, a 4 र 1 बाई 4 छ भने a by r, हामी तिनटा एजेस के छ, स्टुडेन्ट्सको एजेसहरू a by r, a, AR छ, यो तिनटै फाइन्ड आउट गर्नुपर्छ। So a by r 4 by 1 by 4, 4 माथि जान्छ, 16 हुन्छ यो। त्यसपछि a is equal to 4 भयो, AR भनेको 4 into 1 by 4 is equal to 1 भयो। सो एजेस 16, 4, 1 हुन सक्छ or when a is equal to 4 and r is equal to 4, a को भ्यालु 4 सेम नै हुन्छ, तर r दुईटा भ्यालु छ, एकपल्ट 1 बाई 4 राख्ने, अर्कोपल्ट 4 राख्ने। Now we have to find out a by r A means 4, R means 4, 4 by 4 means 1, A is equal to 4 and AR, A को भ्यालु 4 छ, R को भ्यालु 4 छ, 4 into 4 16, कि 16 4 1 हुन्छ कि 4 1 16 हुन्छ। Hope you understand this video. At last we have to write down here question number 21. Question number 21 मा रहेको छ 1B मा, a donor decided to grant scholarship to a students. एउटा डोनरले स्कलरसिप दिइरहेछ मेडिकल स्टुडेन्ट्सलाई रुपिस 50,000 yearly for 5 year. हरेक साल हरेक इयर 50,000 स्टुडेन्टले स्कलरसिप पाउँछ 5 सालसम्म, 5 इयरसम्म। What sum of money should be deposit in a bank with the compound interest rate 8%? त्यो डोनरले चाहिँ ब्याङ्कमा कति पैसा राख्दाखेरि त्यो स्टुडेन्ट जसलाई स्कलरसिप पाएको छ उसले 50,000 हरेक वर्ष पाउँछ है त्यहाँबाट। A sum of sufficient to grant scholarship at the end of each year. So त्यो डोनरले ब्याङ्कमा कति डिपोजिट गर्नु पर्यो? So from there a student can get 50,000 rupees as a scholarship every year at the end of each year. Okay, so यो क्वेसन चाहिँ एनुइटीसँग सम्बन्धित छ, किनभने यहाँनिर के भनेको छ, at the end of each year को कुरा आएको छ। So this question is related with annuity. र 50,000 र 5 सालसम्म पायो भने 2,50,000 हुन्छ। ओके, 50,000 हरेक वर्ष र 5 सालसम्म पायो भने डाइरेक्टली हामीले क्यालकुलेट गर्दा 2,50,000 राख्नु पर्यो, तर होइन, तर यहाँनिर इन्ट्रेस्ट पनि आउँछ ब्याङ्कबाट, तर त्यो डोनरले 2,50,000 राख्दैन, त्योभन्दा थोरै राख्छ। सो इन्ट्रेस्टले गर्दाखेरि त्यो स्टुडेन्टले 2,50,000 मेकअप हुन्छ। एभ्री इयर 50,000 निकाल्दाखेरि 2,50,000 त्यो स्टुडेन्टले पाउँछ, तर डोनरले राख्दाखेरि 2,50,000 राख्दैन, किनभने यहाँनिर 8% कम्पाउन्ड इन्ट्रेस्ट पनि पाउँछ। सो इन्ट्रेस्टले गर्दा डोनरले राखेको ब्याङ्कमा पैसाको एमाउन्ट के हुन्छ, इन्क्रिज हुन्छ। So let's take a start. यहाँनिर हामी प्रेजेन्ट भ्यालु, अब ब्याङ्कमा त पैसा राख्छ, त्यसको प्रेजेन्ट भ्यालु अहिले कति हो त्यो निकाल्नु पर्ने। So given annual payment, ब्याङ्कले कति पे गर्छ, P is equal to rupees 50,000 pay गर्छ है annually payment. Time duration or number of years, or number of years कति सालसम्म यसले पे गर्छ, 5 इयर्ससम्म। So we have to write here 5 years. इन्ट्रेस्टले rate of interest or interest rate, rate of interest कुन इन्ट्रेस्टले गर्दा, interest is denoted by I, 8% भनेको छ। So 8 divided by 100 0.08। Now डोनरले कति रुपियाँ ब्याङ्कमा राख्नु पर्यो, so present value of annuity find out गर्नुपर्छ हामीलाई। Present value of annuity. So just we have to use formula here, PV is equal to P by I 1 minus 1 by 1 plus I power n. एउटा कुरा याद राख्नुपर्छ, at the end of each year or at the starting year. Starting year छ भने अर्को फर्मुला छ, एट the end इयरको यो फर्मुला छ है। दुई टाइपको क्वेसन आउन सक्छ, सालको सुरुमा दिन्छ कि सालको अन्तिममा दिन्छ त्यो स्कलरसिप। यो क्वेसन चाहिँ सालको अन्तिममा दिन्छ, त्यही भएर यो फर्मुला। सालको स्टार्टमा दियो भने अर्को फर्मुला छ है। पी को भ्यालु कति छ, 50,000। So we have to write here 50,000, I is equal to 0.08, 1 minus 1 by 1 plus I को value 0.08, n is equal to 5, so we have to write here 5 and just calculate. यो दुईटा डिभाइड गर्दा कति हुन्छ, 625000 1 minus 1 by यो दुईटा एड गर्ने 1.08 whole power 5, 625000 1 minus 1 by 1.08 को पावर 5 कति हुन्छ यो जस्ट क्यालकुलेट गर्ने 1.469। हामीले अल डेसिमल लिएको छैन, त्यही भएर एक्ज्याक्ट बुकको एन्सर आउँदैन, तर नियर एप्रोक्स चाहिँ आउँछ है। अब सबै डेसिमल लिने हो भने एक्ज्याक्ट एन्सर बुकको आउँछ। 625000 1 minus, just divide this, we get 0.68। यो दुईटा सबट्र्याक्ट गर्ने, 625000 into 0.32, and when you multiply we get here rupees 2 lakhs. Okay, so डोनरले अहिले कति ब्याङ्कमा राख्नुपर्ने, 2 lakhs, र 50,000 हरेक वर्षको अन्तिममा त्यो स्कलरसिप एउटा स्टुडेन्टले पाउँदाखेरि उसले 50,000 रुपिस पाउँछ। अहिले 20,000 राख्यो, त्यसको इन्ट्रेस्ट आउँदा आउँदाखेरि 5 इयर्ससम्म 2,50,000 हुन्छ। So how much donor should deposit there? So we can write here at last, therefore rupees 2 lakhs should be deposited in the bank. ब्याङ्कमा कति डिपोजिट गर्नुपर्ने, 2 lakhs 2 lakhs by the donor.
Hope you understand this question number 21B. In the next part, I will solve question number 22A and B. Thanks for watching till last. Keep supporting and sharing with your friends.